ओखलढुंगा, ओखलढुंगा त्यो अब ओखलढुंगा पुगेपछि भेटिन्छ चाँडै।
हो, हामी ओखलढुंगा है, ओखलढुंगा। अब
ल ल
हामी टुरमा हिँडेको हामी।
ल ल सबैलाई बधाई। ल लड्डु नि खानुपर्ने खै। राधे राधे।
बाबु बाला देऊ, बाबु बाला देऊ न,
कसलाई?
बाला देऊ, बाला सानो
सीता सीता नारायण
सीता नारायण नारायण हरिहर
नारायण हरि नारायण मामा
नारायण नारायण राजु है सबैजनालाई बसौँ बसौँ यथास्थानमा। यता यता आउनु। ए सानो सानो तिमी आइयो है बिहेमा।
आइयो
ल ल, अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो विनम्र अनुरोध छ।
मलाई त यहाँ सुत्न भनेर एउटा म्याट ल्याइदियो भने थियो।
हो र?
म्याट त थियो, डिक्कीमा पऱ्यो क्या पछाडि।
राधे राधे।
पछाडि यो झोला यहाँ माथि राख्न।
गाउँ जन्म घरमा 24 वर्षैपछि जानी साइत जुर्नको सुगतको माहौल पाएपछि छौँ सन्तानहरू सबैजनाहरू डाँडाघरेका सब। हामी बस्न गयौँ सबै अरनिको गाडी गुडाई तब।
ल
हामी बस्न गयौँ सबै अरनिको गाडी गुडाई तब। धन्यवाद।
यो बाटामा छ नि, बाटामा गाडीमा हिँडेपछि कुर्नी, सुत्ने बेलामा घुर्नी, डराउनु पर्छ।
घुर्नी कुर्नी र घुर्नीसँग डराउनु पर्छ। अनि
नारायण गोपालको गीत सुनिदिउँ न त एउटा।
ल
नारायण गोपाल के नारायण यता गोपाल यता।
अनि अघि भन्नुभएको थियो त्यो चिमोट्नेवाला भनिदिनु न एकचोटि
ए बुहारीलाई अल्छी लाग्यो भने, भाँडा माझ्नलाई अल्छी लाग्यो भने छोराछोरीलाई गएर चिमर्दिने, रुन थाल्छन्।
लाग्यो भने
अनि छोराछोरी हेर सासूले भाँडा माझ्नु पर्ने, के गर्ने यस्तो
कुरो त्यो त छ। ल ल अहिले चाहिँ हामी कुर्दैछौँ। अन्सा बहिनी आउँदैछिन्, कुर्दैछौँ।
रमाइलो छ होइन? हामी अब यहाँ मान्छे कुरिरहेछौँ,
हो मान्छे गइरहेको छ। कुर्नी र घुर्नीदेखि चाहिँ डराउनु होला।
डराउनु पर्छ हो।
ल
घुर्यो भने रातभरि निन्द्रा लाग्दैन, कुर्यो भने यहाँ बाटो यतिखेर बनेपा कट्नु पर्ने मान्छे यहीँ गई
लाग्दैन। च्याक्राकै नेपाल भिनालाई सम्झेँ नि मैले।
हो।
ल त ओखलढुंगा, ओखल माटो होइन नि फेरि, ओखलढुंगा।
ओखलढुङ्गा जाँदै अब नन स्टप जानुपर्छ।
अघि ट्राफिकले चिटकार्न लाग्यो, गाडी हिँड्यो, मामा छुट्नुभयो। मर्निङ वाक हान्दै आउनुभयो मामा।
तर मामाले भेट्नु है गाडी।
मामा सबिन सुदीप तिनजना, सबिन सुवेदी, सुदीप सुवेदी, नारायण सुवेदी, तिनजना।
देखा हो कि
माया नदेऊ म हिँडी जानेलाई।
बिडी खानेलाई भने ध्रुवलाई भने क्या हो। हामी अब यहाँ जाममा परेको अवस्था, पाउरोटीको चाहिँ व्यवस्था छैन हामीलाई। जामबाट हामी अगाडि बढिरहेछौँ। हाम्रो यात्रा चाहिँ जारी छ, पाउरोटी छैन, जाम मात्रै छ। रातो रातो जाम छ, अगाडि देख्न सक्नुहुन्छ।
यता ल हामीलाई ल प्यारा प्यारा दर्शक महानुभावहरू, हामी चाहिँ
जाम मात्रै दियो, पाउरोटी दिएन होइन।
पाउरोटीको लागि सहयोग गर्नु होला। म तल क्युआर राखिदिन्छु। अमलाजी छ यहीँ, अब अमलाले पेटा हमला गर्छ कि। ल हामी चाहिँ जाँदैछौँ। यता हाम्रो ड्राइभर दाजु हुनुहुन्छ।
बहिनीहरू यता छन्। ल दुम्जा भन्ने ठाउँमा आएर चाहिँ हामीले डाउनलोड हानेका छौँ, सानो खालको डाउनलोड हानेका छौँ। शौचालय शौच गरेर चाहिँ हामी अरनीको बसाइमा चढेर जाउँलामा मन्थली झरेर
हराउनु भएको छ यहाँ।
भ्लगरबाजी हराउनु
शौचालय खोज्दै गयो क्या।
यहाँनिर सम्पर्क आइरहेको थियो पत्रकार, पत्रिकामा न्युज आइरहेको थियो भ्लगरबाजी हराउनु भनेर।
ल हामी चाहिँ अहिले चिन्तन चौतारी होटल एन्ड लजमा आएर चाहिँ ओर्लिएका छौँ। यो चाहिँ खुरकोट, यो ठाउँको नाम चाहिँ खुरकोट हो। त्यहाँ पर चाहिँ टुप्पी बाजेको मोटरसाइकल ग्यारेज पनि रहेछ। खरी धानतिर यतै बस्नुपर्छ कि जस्तो पनि लागिरह। ल प्रवेश गरौँ भित्र।
प्रवेश गरौँ।
Hello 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 hello, mic test. सल्लाह हुँदैछ यता, के गर्ने के गर्ने भनेर सल्लाह हुँदैछ। के भन्नु मन छ? केही नभन्नु।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला।
ल त्यो चाहिँ ल ठाउँ ठाउँमा ल केही भन्न मन छ
मैले 20वटा रोटीको अर्डर गरेँ, झोल तरकारी
मैले झोल तरकारी अर्डर गरेको छु, झोल तरकारी र यो मकै खाने हो।
ए ल ल। पानी डाँडा चाहिँ के हो?
पलापु ओखलढुङ्गा।
यो चाहिँ रामेछाप।
लिखुले काटेको छ, लिखुको सिमाना। तल सिमाना। डेन्जर बाटो भिरै भिर।
अब चाहिँ गइपुग्न गइपुग्न लागेको हामी।
बसेरी भन्ने ठाउँमा आइपुग्यो।
बसे नि
बसेरी
बसेरी नै गरेर
बसेरीमा नबसेरी।
ट्रक एरी त होइन, बसेरी ट्रक एरी कारेरी।
ल दर्शकबिन, हामी साउटर आइसकेका छौँ, साउटर बजार।
हामीलाई पनि माया लेखेर
हामी कहाँ आइपुगेछौँ?
लै सागुटार हो,
लै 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 साउटर आइसकेका छौँ।
सागुटारको बजारमा चाहिँ यही तरकारीहरू छ, फलफुल तरकारी
बिहेको लागि
एकदम अर्ग्यानिक। हावा पनि यति दामी हावा आइरह। ए यता पङ्खाले हेरे, यता बाहिरको हावा चाहिँ।
यो चाहिँ लिखु खोला हो दर्शक, यता साउटर बजार रामेछाप, यता हाम्रो ओखलढुङ्गा। ओखलढुङ्गामा प्रवेश गरिसकेका छौँ।
अब के के छन् सबै एकपल्ट हेरौँ है, फेरि
पानी होइन
एकपल्ट फेरि हेरौँ है के के छन्।
ल हामी चाहिँ अहिले ओखलढुङ्गा आइपुग्यौँ।
ल दाइले यतिको मिहिनेत गरेकोमा दाइलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल
मेरो झोला माथि नै थियो,
आयो भन्दा आयो
फेरि आयो आयो
काउली आयो।
रक्षालाई चाहिँ देखाउन हिँड्यो क्या सबिनले, बाटो देखाउँदै हिँडे जस्तो छ। के छ बहिनी खबर?
ठिक छ।
ल
अब यस्तो फुल लिएर स्वागत गरेको छु नि।
यही बाटो हो भन न, यही बाटो यताबाट घुम्ने हो फनक्कै। आलु हो के हो यो? खुर्सानी।
आलु होइन, यो खोर्सानी सबै छ यसमा, मुला गाजर।
सबै कुरा,
हिप्पीवाला जुटको बोरा चाहिँ बोकाइदिए है। ल जाउँ ल।
जेठो बाटो भनेर होला।
पनि अलिक कम भएछ हिँड्ने।
जन्मथलो आउँदैछु।
जन्मथलो कति वर्षपछि?
मेरो 25-26 वर्ष भयो।
आमा झ्याप्पै
झ्याप्पै
कति
झ्याप्पै झ्याप्पै आयो बाहुन बा। ऊ त्यहाँ तलबाट आएको हामी यहाँ आइपुगेको। मामाले घन्टी बजाउँदै हुनुहुँदो रहेछ।
जन्म
ल
तरकारी हो भने तलतिरै राखौँ। सागर मामा नि जानु।
जनार्दन मामाको घर यता।
नारायण मामा घर यता, सागर मामा घर यता, यता हुनुहुन्छ झ्यामल्याङ्ग बाघ आयो।
हेलो। बाघ आएर बाघदेखि डराउँदै हिँडेको, के गर्नु?
यो घर त
हरि यहाँबाट गौँडा माथि खुट्टा निस्किया देखेर सागरलाई कुदाएको कहाँ पुग्यो पुग्यो खै आउँदैन।
तोरै छ फुटेको करमा बल्ल बल्ल मै जन्म घरमा आइपुगे म जन्म घरमा।
है
उता पनि देखाउनु पर्छ।
ल जन्म घर त्यही हो जन्मे
त्यहीँनिर हो, यो हो। अहिले चाहिँ भूकम्पले गर्दा छुट्टै स्ट्रक्चर छ।
कुरो त्यस्तो। ल हाम्रो पहिलो नम्बरको मामा हुनुहुन्छ दाजुभाइ,
अब ज्वाइँ सबै ल्याउनु थाल्यो भने त
म तेस्रो नम्बर।
ट्याक त्यस 3 नम्बर 2 नम्बर उता हुनुहुन्छ।
एक नम्बरको मनी छु है यहाँ।
एक नम्बरको छोरी, एक नम्बरको छोरी,
एक नम्बरलाई बिर्सेर एक नम्बरको छोरी होइन म।
एक नम्बरको छोरी, पहिलो छोरी।
राजन।
ल
हजुर चिन्नु भयो तपाईँले चाहिँ ठ्याक्कै, मलाई चाहिँ अलिक गाह्रो पर्यो।
अनि राजन भने म चिनिहाल्छु नि।
माइजू राधे राधे उता गयो, उतै यता आए, यतै
तैँले चिन्नु गाह्रो पऱ्यो
यतै जता गयो भेटिन्छ।
है, के गर्नु? कहिले आउनु?
म हिजो
अस्तिसम्म त उही नाच्या देखाएको थियो, कहिलेसम्म?
हिजो आएँ म।
को हो यो मान्छे?
आज आएर सँगै हुन्छ।
बिहे घरमा चल पल छ है
आजको काम
बिहे घरमा।
के हो यो?
ल भोजन चाहिँ सुरु भइसकेको छ।
बेटीले छोड्यो।
एकचोटि घन्टी बजाइदिनु पर्यो, खाना खाना आउनु सबैजना भनेर।
घामले धेरै पोलो, एकचोटि बजाइदिउँ घन्टी।
घन्टी बजाइदिनु त ल। अब शिव मामा मलाई घाममा राखिदिनु भनेर घामपट्टि बस्नु भएको,
म त भएको र घाममै बस्छु।
म घामपट्टि बस्छु भएर उता घाममा गएर बस्नु भएको।
तँलाई साह्रो पर।
ल ल बिस्तारै बिस्तारै भन्नु पऱ्यो, खाएको ल भन्नु पऱ्यो।
खाएको ल, खाएको ल। अनि छिटछिटो
सबै एङ्गलबाट खिच्ने हो क्या?
एङ्गल एङ्गलबाट। ल
खाना हो, खाना हो।
पछाडिबाट होइन, अगाडिबाट पछाडिबाट खिचिसकेँ मैले।
मेरो त
यसरी भात चाहिँ नखिचौँ न यार।
तिमी त यो टोपी नलाउ के है।
तरकारी हेरेन, आलु छ,
मलाई होला
खाने यस्तो हुन्छ नि आलु भित्र
ल ल धन्यवाद।
हामी सँगै पहिला
सँगै पढ्नु भयो हो?
स्कुल सँगै जाने। योमा त खुब कुस्ती पनि खेल्यौँ, भुत्ला भुत्ली
ए पुलिसले समातेन?
सानोमा के भयो, कम्पिटिसन हुन्थ्यो, लडाइँ यसको र मेरो।
केही मनमा केही रहेको कुराहरू छ कि?
केही छैन।
अलिकति बढी कसले भुताले? अलिकति बढी
दुईजना बराबर के।
होइन, त्यो बेलाको बाँकी भए।
उहाँ मेरो दाइ 6 महिनाले, ऊ चाहिँ भाइ हो है।
ए
अनि दाइलाई मेरो नामै दिएको कोएना सुवेदी उसलाई हो कि होइन?
दिएको सोएन। ए नाम थर दुइटै।
मेरो नामै छैन।
नाम थरै दुई,
ए
घर त उसै भइगयो, नाम चाहिँ दिएन।
नाम चाहिँ दिएको।
ल
नाम धरै छैन यार।
घर त एउटै हो नि, घर त एउटै हो, नाम मात्रै दिएको
नाम मात्रै दिएको।
हो नै है।
ल
हामी माथिल्लो गाउँ स्कुलमा चाहिँ भीमसेन थान जाँदाखेरि अनि जान्थ्यौँ त्यहाँ चाहिँ
आलु त चोर्दै खाँदै होइन, एकजना जाने माग्ने, दुईजना जाने लुड्याउने।
यो भिडियो त पुलिसले नि हेर्छन् नि फेरि।
चोर्दै खाँदै भने ती साहु कहाँ गएको के
कहाँ गयो
पुलिसै छैनन् त्यति बेला। पुलिस पनि छैन, साहु पनि हराइसक्यो, गइसक्यो माथि टिकट
अहिले कथा भयो होइन,
टिकट काटेर माथि गइसक्यो होइन।
कुरो त्यस्तो।
अनि हामी तल साउटर जाँदाखेरि के गर्थ्यौँ हामी बगैँचामा चाहिँ आँप झार्दै खाँदै गर्थ्यौँ, अनि घन्टी लागेपछि अनि दौडिने।
ए त्यो बेला पनि घन्टी थियो? ए ल
अहिले मात्रै भनेको तपाईँले?
त्यो बेला पनि घन्टी रहेछ। अनि घन्टीलाई नयाँ भन्छन् नि त, उहिले रहेछ।
अहिले चुनावको उसमा घन्टीको कुरा आयो। हिजो चाहिँ नि घर दैलोमा आएको थिएँ मान्छे, अनि सूर्यमा छाप लाउनु भन्दा म त माथि पुग्नु सक्दिनँ भन्दै मैले।
ए
कसरी सूर्यमा छाप लाउनु माथि 5जना गएको छ अहिलेसम्म
घन्टीमै लाउने।
त्यही त
मन्दिरमा बस्ने घन्टी बजाउने, कहाँ जानु घन्टी बजाउनु? मन्दिरमा बस्ने जय राधे भन्ने
सूर्यमा छाप लाऊ भन्छ, सूर्य को भेट्छ माथि?
शिव मामा उहाँ घाममै बस्नु भएको। ल घन्टी कसरी बजाउने मामा देखाइदिनु त।
सुन्नु न, यसको रालो तपाईँले लगिहाल्नुहुन्छ चितवनतिर होइन? अब यहाँ त घन्टी त बजाउनु पर्यो, हामीले पूजा त गर्नु पर्यो, त्यही भएर।
ल अब मामाले नि घन्टीमै बजाउनुहुन्छ भोट। मादल चाहिँ निकालिसकेका छौँ हामीले। अब रमाइलो त गर्नु पर्यो। भाँडाकुँडा कुर्सीहरू निक्लिँदैछ। बेहुलाले आफ्नो बिहेमा मै बजाउँछु भनेर चाहिँ पिपलको बोटमुनि बसेर ट्याक्र्याक्कै लाएर मादल।
बाटा बिसाएर ऊ बासमा गफ गर्न आए होइन, अनि केटाहरूको पालो त्यो झरेका निबलाएर त्यहाँ हालेर बिस्कुट भनेर पठाएछन् लालेर छत्र दाइले होइन, कराकुरो इस्कुस झिकेछन् र त्यहाँ झरेका ल निबलाएर हाल्दैछन्। अनि साउटामा लगेर पत्रिका तपाईँलाई कोसेली भनेर दिन्छ, खोलेर हेर्दा कोइलाका निब्बा के ल्याएको त मरिहाल्यो नि मुर्दाहरू।
बटे बटे
पल्लोपट्टि हल्लालेको साग छ, आमा बाउले नजा भन्छन् पोइको माया लाग्छ, दुधै आउने लारे पिपलु पानीमा, काटी दुधै आउने लारे पिपलु पानीमा। किन भन्दा त आमालाई नचाहने भन्दैछ नि त।
बस्नु ल। केही छ?
नमस्ते, केही भन्नु छ?
नमस्कार, म भाग्य न्यौपाने।
होइन होला।
केही भन्नु मन छ भाइ?
केही भाइरल
भाइरल गरिदिनु पर्यो। भन्यो।
आफू बुढा भएर बसे अनि जरिवाना माग्दा रहेछन् मसँग।
त्यो मिलेन मिलेन किसन दाइ भन्नु त।
कसले?
यी सबै
जस्तो बुढा भए पनि
हामीलाई फाइन तिर्नु पऱ्यो, फाइन लागेन। जस्तो होइन परिस्थितिबाट भाग्न पाइन्छ, पाइँदैन।
अनि बिहे किन नगरी बसेका त यत्रो बुढा भएर नि?
कहाँ बुढो भएको छ? दारी फुले छैन, जुङ्गा फुले छैन, कपाल फुले छैन।
बिहे गर्नु
बुढा हुने भनेको त बिहा गरेपछि हो।
अनि आफै बुढा भयो।
म अस्तिसम्म बच्चा थिएँ, अहिले बिहा गरेपछि बुढो भएँ।
सम्म होला।
बुढीको बुढो। त्यो त हो।
यो कुरामा के भन्नुहुन्छ?
म केही पनि भन्दिनँ, अरूको चाहिँ नि भनाइमा हस्तक्षेप गर्नु मिल्छ।
ल
छोराहरूले जे भने भने
सदर
कुरो त्यसो।
बिहे कहिले कहिले गर्छ?
अझैसम्मको जरिवाना तोक्नु पर्यो।
जरिवाना बनाउने म होइन नि त।
सबैलाई जरिवाना।
ल हामी अहिले बाखोर जाँदैछौँ।
बाखुर डाँडो।
बाखोर डाँडो।
यही बाखुर डाँडाले गर्दाखेरि हाम्रो डाँडाघारी भन्ने नाम रहेको तल।
ए ल बाखोरमा जाँदैछौँ। अब बाघले त्यहाँनिर बाघको खोरमा जुत्ता चप्पल बाहिर निकाल्नु नलगाउनु भन्छ अरे, मैले चाहिँ नलगाइआएको छु। तीर्थयात्रा हो नि त।
सूर्य पनि
सूर्य पनि धुप नलागेको अवस्थामा छ।
त्यसलाई घाटा लागे जस्तो छ,
ल
त्यही त।
एकदम रमाइलो दृश्य छ, घाम डुब्न लागेको।
डुब्न लागेको।
बाघको डाँडाको हाम्रो 5 जनाको यात्रा,
हामी पनि पुग्न लागेको,
घाम डुबेपछि घन्टी बज्छ फेरि।
सानोमा हुर्केको खेलेको ठाउँ एकदम रमाइलो, एकदम खुसी छौँ हामी।
घाम डुब्न लागेको, हामी बाखुर पुग्न लागेको।
पुग्न लागेको। हाम्रो प्यारो नर्मदेश्वर।
झ्याप्प लाएर ल बसिहालेँ म त यहाँ।
ल ल भिडियो फेरि यो मोबाइल ल्याइनँ मैले।
ल्याएन है।
ल
ओ
I high high
video हेर्दा हेर्दै लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला। ल त ल, हामी अहिले कुन स्कुलमा छौँ?
ज्योति आमा
नर्मदेश्वर आधारभूत विद्यालय, यो तल नर्मदेश्वर महादेवको मन्दिर छ।
यहाँ हामी अहिले आछौँ।
यहाँभन्दा चाहिँ करिब चाहिँ 200-300 मिटर अगाडि पछाडि तल भनौँ न पछाडितिर।
तल
अनि त्यसको उसले गर्दाखेरि यहाँ नर्मदेश्वर आधारभूत विद्यालय भगवान् शिवशङ्करको नामबाट रहेको छ। सरस्वतीको मन्दिर त्यहाँ छ।
यहाँ
वसन्त पञ्चमीमा सधैँ पूजा हुन्छ यहाँ। सरस्वतीको चाहिँ गान हुन्छ, विद्यार्थीहरूले सरस्वती पूजा गर्छन्।
गर्छन्
त्यसै गरी चाहिँ बिच चाहिँ यहाँ
अनि बाघको डाँडाको इतिहास पनि भनिदिनु होला।
स्कुल
बाखुर डाँडा, यहाँ बाघको खुर भएको चाहिँ ढुङ्गो चाहिँ कहाँनिर छ त्यो मलाई पनि थाहा भएन।
बाघखोर डाँडा यो।
अनि त्यहाँ चाहिँ नि बाघको जस्तो खुर भएको चाहिँ ढुङ्गो भएको हुनाले बाखुर डाँडा नाम रहेको भन्ने चाहिँ नि किंवदन्ती छ।
ए कुरो त्यस्तो छ।
कुरो त्यस्तो छ।
आइया
बाघखुरको डाँडो चाहिँ कहाँनिर छ?
ल, यो चाहिँ लिखु गाउँपालिका वडा नम्बर 3 नर्मदेश्वर बाघखोर डाँडा ओखलढुङ्गा। तपाईँहरूलाई पूर्व अरनीको यातायातको नम्बर चाहियो भने यहाँ छ है। ट्याक्क लगाएर सतलुङबाट मन्थली काठमाडौँ जाने बसको टिकट चाहिँ यहाँ पाइन्छ। लु ल, अब आज रात परिहाल्यो। अहिले बेलुका एकछिन त्यहाँ रमाइलो हुन्छ स्पिकर बजाएर। अब भिडियोलाई चाहिँ अब गीत बजाएको के हाल्नु कपिराइट लाग्छ, त्यही भएर आजको भ्लगलाई म यही अन्त्य भएको घोषणा गर्दछु।